संकल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज म नवयुवा ऊर्जावान शक्ति भएको सिने कलाकार र रङ्गमञ्चका कलाकारको रूपमा रहनुभएका अमितेश शाहज्यूसँग म एउटा अन्तर्वार्ता गर्ने भएको छु र उहाँ मेरो नजिकै छन्। बाँकी कुराहरू उहाँसँग के के हुन्छ त्यो तपाईँहरू पनि सुन्नुहोला र सुझावात्मक केही कुराहरू भयो भने सुझाव पनि दिनुहोला हामीलाई। यति भन्दै म अमितेश शाहजीसँग प्रश्न राख्दैछु। नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, अहिले धेरै अन्तरालपछि मैले धेरै अगाडि पनि सोचेको एकजना हस्ती बल्ल आज मैले भेट गर्न पाएको छु। उहाँ अमरीश शाहजी हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड हेर्ने भने त धेरै लामो छ, त भन्दाखेरि समय पनि जान्छ जान त, फेरि कुनै पनि बेला हामी भेटघाटमा त्यो राखौँला। विशेष आज मैले उहाँसँग चाहिँ भेटघाट गरेर कुरा गर्न के खोजेको छु भने कला क्षेत्रको बारेमा, फिल्मी दुनियाँ, आर्टहरू, कला संस्कृतिको विषयवस्तुमा सोध्न मन लागेर म एउटा युवासँग उहाँको विचार के छ यस विषयमा, यसको प्रगति कसरी गर्ने, हाम्रो देशमा यसलाई एकदमै माथि लिएर कसरी जान सकिन्छ भन्ने विषयवस्तुलाई लिएर उहाँसँग म चाहिँ सोध्न खोजेको छु। मेरो छेउमै हुनुहुन्छ र एउटा कुरो म भन्दैछु, उहाँले यस विषयमा, यो विधाको बारेमा चाहिँ भारतको दिल्लीमा पनि अध्ययन गरेर आउनुभएको रहेछ र नेपालमा पनि उहाँले धेरै लामो समय बिताउनु भयो, अहिले पनि त्यही क्षेत्रमा हुनुहुन्छ। अब नमस्कार त गरौँ हामीले।
ए, नमस्कार, नमस्कार।
अब तपाईँसँग मैले धेरै कुरा सोध्नुभन्दा त के छ भने तपाईँ यो विधामा कहिलेदेखि लाग्नुभयो?
विधामा अब फर्मली हिसाबमा त मेरो लगभग 30 वर्षभन्दा बढी नै भइसक्यो।
30 भयो, 30 त लामै हो।
30 वर्ष भनौँ न। अस्ति भर्खरै फिल्म क्षेत्रमा लागेर यो 30 वर्ष भइसकेको मेरो अब एक्सपिरियन्स पनि भनौँ न। अनि अस्ति भर्खरै चलचित्र विकास बोर्डबाट विशिष्ट चलचित्रकर्मीको आइडेन्टिटी कार्ड पनि पाएँ, जुन कि एकदमै ठुलो हो मेरो लागि, ठुलो कुरा हो। अब विधिवत हिसाबमा चाहिँ यसरी अब 30 वर्ष लाग्यो, तर म चाहिँ स्कुल बेलादेखि नै, स्कुल टाइमदेखि नै म चाहिँ जे होस् थिएटरमा, कला क्षेत्रमा मेरो रुझान त्यो थियो होइन। थिएटरहरू चाहिँ म स्कुल टाइमदेखि नै गर्थेँ र पछि गएर जनकपुरमा मेरो एउटा नाट्य संस्था, हाम्रो एउटा जे होस् एउटा ग्रुप थियो आकृति नामको, त्यो संस्थाबाट, हजुर, त्यो ग्रुपबाट एउटा ग्रुप हामीले गठन गरेर त्यहाँबाट एकदमै राम्रो कामहरू जस्तो थिएटरमा खास गरी अब मैथिली भाषामा, मैथिली भाषाको कला, संस्कृति, साहित्य, नाट्यलाई कसरी उजागर गर्ने, कसरी माथि ल्याउने भन्ने हिसाबमा त्यो संस्थाको गठन गरिएको थियो र कतिपटक त हामी यहाँ राष्ट्रिय नाट्य महोत्सवमा पनि सहभागी भयौँ प्रज्ञा प्रतिष्ठान।
तपाईँले यो क्षेत्रमा पाइला टेकेको बेलादेखि आजसम्म कतिवटा नाटक चाहिँ मञ्चन गरिसक्नुभयो, कुन कुनमा खेल्नुभयो, केही याद छ भने त्यो भनौँ न, कतिवटा सङ्ख्याको आधारमा पनि भन्न मिल्छ भन त।
हजुर। हजुर, नाटक अब लगभग 50 भन्दा बढी नै भयो होला होइन। जस्तो अब त्यसमा अब स्टेज ड्रामादेखि लिएर स्ट्रिट प्लेदेखि लिएर त्यो सबै गरेर अनि मैथिलीमा जनकपुरमा हुँदाखेरि मैथिलीमा गरियो। त्यसपछि दिल्लीमा मेरो अध्ययन क्रममा दिल्लीमा पनि हिन्दी थिएटरहरू गरेको थिएँ मैले, अस्मिता थिएटरसँग मिलेर, मेरो गुरु अरविन्द गौडजीसँग, उहाँ मेरो गुरु हुनुहुन्थ्यो, उहाँको अन्डरमा रहेर त्यहाँ पनि थिएटरहरू राम्रै गर्यो। जसलाई के भन्छ कोर्ट मार्शल होइन, रक्त कल्याणदेखि लिएर विभिन्न नाटकहरू जसमा मैले त्यहाँ हाम्रो अहिलेका सुप्रसिद्ध कलाकार, एक्टर, सिङ्गर हुनुहुन्छ पीयूष मिश्राजी, उहाँसँग पनि काम गर्ने अवसर जुट्यो र मेरो कलिग अहिले बम्बे फिल्म इन्डस्ट्रीमा राम्रो स्थानमा छ दीपक डोबरियाल, उहाँसँग पनि काम गर्ने मौका मिल्यो होइन, उहाँसँग हामी थिएटर गऱ्यौँ।
हजुर। अनि यो एउटा कुरा, यो काठमाडौँमा तपाईँ आएदेखि यहाँ चाहिँ वरिष्ठ आर्टिस्टहरू को कोसित खेलिसक्नुभयो त्यो बारेमा थाहा पाउनु?
अब एक्टिङको पार्टमा हेर्नुहुन्छ भने मैले अब वरिष्ठ भन्नाले अब कसलाई वरिष्ठ भन्नुहुन्छ, सिनियर एक्टरहरू होइन, अब हरिहर शर्मादेखि लिएर र हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश दाई, उहाँहरूसँग मेरो खास एक्टिङ पनि हो, डिरेक्सन पनि हो।
सिनियर
सो अब मेरो डिरेक्सनमा पनि उहाँहरूले काम गर्नुभएको छ र सँगसँगै हामीले एक्ट पनि गरेका छौँ। त्यो हिसाबमा अब जस्तो मेरो फिल्म भन्नुपर्दा अब नेपाली फिल्म लगभग 12-15 वटा फिल्महरू छन्, सर्ट फिल्म, टेलिफिल्म सिरिजहरू बाहेक।
अहिले ठुलो फिल्ममा चाहिँ कुन कुनमा खेल्नुभयो?
ठुलो फिल्म त्यही भने मैले अब 12-15 वटा छ। रिसेन्टली मेरो म चाहिँ क्रिएटिभ प्रड्युसर थिएँ त्यसमा, कास्टिङ डाइरेक्टर पनि थिएँ त्यसमा, अनि सानो एउटा केमियो पनि गरेको थियो। रिसेन्ट चाहिँ मिसिङ केटी हराएको सूचना, जुन कि फेरि उहाँ पनि मेरो गुरु दिपेन्द्र गौचनजी, उहाँको डिरेक्सनमा थियो खासमा त्यो फिल्म चाहिँ। अनि त्योभन्दा अगाडि नोभेम्बर रेन गरियो होइन, पर्व, बाजीगर, त्यस्तै ताण्डव होइन, हो त्यो हिसाबमा अब छन् 12-15 वटा फिल्महरू जस गरेको छु।
अनि यो तपाईँ यो कला क्षेत्रमा लागिसकेपछि तपाईँ आफ्नोमा के कति विकास गर्नुभएको छ? लेखन क्षेत्रमा पनि हुन्छ, जस्तो लेखन भयो, निर्देशन भयो, यो सबै क्षेत्रमा पनि तपाईँको केही दखल छ कि छैन?
हजुर।
छ भने कुन कुन कथाहरू वस्तुहरू लेख्नुभयो र मञ्चन भयो या फिल्म बन्यो के बन्यो, त्यस्तो विषयमा मोटामोटी जानकारी पाउनु।
हजुर, मेरो लेखनमा चाहिँ सर्ट फिल्महरू बनेको छ, अब केही डकुमेन्ट्रीहरू पनि बनाएको छु। एडहरू चाहिँ कमर्सियल एडहरू चाहिँ थुप्रै छन् होइन। र फिल्मको कुरा गर्नुपर्दा अब सर्ट फिल्ममा अब कमला, एक भोट होइन, त्यस्तै अब सन्तेको सपना, त्यस्तै छन् अब सर्ट फिल्महरू। अनि कमला चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलमा अवार्डेड पनि भएको हो इन्डियामा। त्यसमा चाहिँ बेस्ट डिरेक्टर लगायत बेस्ट एक्टर, बेस्ट सिनेमाटोग्राफर, यो यति चाहिँ अवार्ड हामीले हात पारेका थियौँ। सो त्यस्तै हो। अनि अहिले फिचर लेन्थको लागि पनि लेखिरहेको छु, एउटा सिरिजको लागि पनि अब लेखन जारी छ। लेख्ने क्रममा चाहिँ त्यसरी यी विधाहरूमा चाहिँ लेखिरहेको छु।
तपाईँले दिल्लीमा पढ्नुभयो भन्दाखेरि एउटा आर्टिस्टको रूपमा अगाडि देखा पर्नुभयो भने इन्डियन कुनै आर्टिस्टहरू फिल्मी दुनियाँ भयो, त्यहाँ त ठुल्ठुला छन्, तिनीहरूले कुनै चान्सेसहरू दिए, केही मागे, तपाईँले माग गरे कि डिमान्ड गरे कि तपाईँको, अथवा केही खेल्नुभयो कि कुनैमा केही छ कि त्यस्तो
हजुर। एक्चुअली म नोएडाको Asian Academy of Film and टेलिभिजनबाट film मेकिङमा diploma गरेर बम्बेमा इन्टर्नसिपको हिसाबमा गएको थिएँ र त्यसमा अब एज एन एक्टर भन्दा पनि मैले चाहिँ त्यहाँ असिस्टेन्टको हिसाबमा केही, धेरै पनि होइन, केही काम गरेँ।
काम गर्नुभयो? त्यसो
अनि धेरै चाहिँ अब्जर्भेसन गर्ने मौका पाइयो कि। अनि सानोतिनो अब डबिङको कामहरू लाइक कार्टुन फिल्महरूमा डबिङको कामहरू।
अफिसियल उसमा हुनुभयो क्या?
हजुर
अफिसियल काममा लाग्नुभयो?
हजुर, असिस्टेन्ट होइन, असिस्टेन्टको हिसाबमा।
म्यानेजमेन्ट के ए असिस्टेन्ट डाइरेक्टरमा ल राम्रो हो नि,
सो होइन, बढी चाहिँ अब्जर्भेसन गर्ने मौका पाएँ क्या मैले, किनभने अब्जर्भेसनबाट पनि धेरै कुरा सिकिन्छ।
सिकिन्छ, धेरै स्टडी गर्न पाइन्छ त्यसमा।
त्यो हिसाबमा मैले चाहिँ त्यो एक्सप्लोर गर्न पाएँ, आफूलाई ग्रोथ गर्नको लागि त्यो पनि एउटा राम्रो।
अनि एउटा कुरा भनौँ न, अब तपाईँ अब नेपालकै बारेमा हामी चाहिँ कुरा गरौँ न। नेपालमा हाम्रो देशमा यो सांस्कृतिक कला क्षेत्र, आर्ट, थिएटर यो हदै न्यून उसमा छ, यो एकदमै लोपोन्मुख स्थितिमा, मतलब यो हराउँदै जाने गरेको जस्तो देखिन्छ। यसको कारण के होला? त्यो के कति कारणले यस्तो चाहिँ हराउँदैछ? कलाकारको अभाव हो या राम्रो प्रस्तुति दिन सकेनन् कि या दर्शकहरूमा रुचि बढाउने किसिमको चाहिँ आर्ट भएन कि के होला?
होइन, यस्तो अब सायद हजुरको इङ्गित चाहिँ काठमाडौँ बाहिर किन भएन एक्टिभिटी त्यो होला। काठमाडौँमा चाहिँ भइरहेको छ,
नेपालभरिकै कुरा गरेँ मैले, भ्यालीमा मात्रै होइन।
त्यही त, भ्यालीमा चाहिँ भइरहेको छ। अब तिन चारवटा जे होस् नाटकको संस्थाहरू छ, उनीहरूले आफैले थिएटर बनाएर प्रोफेसनली कमर्सियल सोज पनि गरिरहेको छन्, उनीहरूले राम्रो गरिरहेछन् काठमाडौँ भ्यालीमा चाहिँ। काठमाडौँ भ्याली बाहिर विराटनगरमा प्रयास त भयो हाम्रो सुनिल पोखरेल दाईको तर्फबाट। खासमा प्रोफेसनल नाटक नै अब सुनिल पोखरेल दाईको उसबाट भ्यूबाट एउटा डोरवे खुलेको चाहिँ देखिन्छ होइन। सो काठमाडौँ भ्यालीमा चाहिँ देखियो कमर्सियल हिसाबमा अलि त्यो ग्रोथ बढी देखियो, तर काठमाडौँ बाहिर भ्याली बाहिर चाहिँ मोफसलमा खासै एक्टिभिटी नदेखिएको कारण म के देख्छु भने जुन हिसाबमा पहिला एउटा राष्ट्रिय नाटक महोत्सव हुन्थ्यो नि प्रज्ञा प्रतिष्ठानको तर्फबाट, त्यो खालको एक्टिभिटी र त्यो खालको अर्गनाइज्ड वेमा प्रोग्राम्स नाटक मञ्चनको लागि र नाटक महोत्सव भनौँ न, त्यो खालको वातावरण चाहिँ भइदिएन अहिलेको अवस्थामा होइन। सङ्गीत नाट्य एकाडेमी त अब प्रज्ञा प्रतिष्ठानबाट छुटेर छुट्टै एउटा निकायको गठन भएको छ, तर जुन उद्देश्यले भयो त्यो गठन, त्यो उद्देश्यको परिपूर्ति जुन हिसाबमा हुनुपर्ने त्यो चाहिँ भइरहेको देखिँदैन। त्यसै कारणले होला सायद एउटा वान अफ the reason, त्यही कारण त नै नभनौँ, वान अफ the reason चाहिँ त्यो हुनसक्छ कि एक्टिभिटिजहरू कम भएको देखियो। किनभने नाटक गर्नु आफैमा अलिकति च्यालेन्ज किन छ भने फाइनेन्सियल सपोर्ट हुँदैन, जे गर्छन् त्यो कलाकारहरू आफैले,
नेपाल सरकारले यसमा, नेपाल सरकारले कुनै डोनेसनहरू दिने, कुनै सपोर्ट गर्ने भन्ने केही छैन,
केही छैन त्यस्तो होइन, प्रावधान छ नहुने होइन, तर गरिरहेको देखिँदैन कि। प्रज्ञा प्रतिष्ठानबाट हुँदाखेरि त देखिन्थ्यो नि त, एउटा एटलिस्ट वर्षमा भए पनि एकचोटि त महोत्सव त हुन्थ्यो नि, देशभरिका नाट्यकर्मी यहाँ जुट्थे, नाट्य संस्थाहरू यहाँ जुट्थे, अनि एउटा महोत्सव एउटा उत्सव हुन्थ्यो होइन। त्यसै गरी अब देशभरिमा नाट्य संस्थाहरू छन्, तर उनीहरूले कसरी गुजारा चलाइरहेछन् भने
त्यो हेरिदिने कोही छैन।
विभिन्न सानो सानो त्यो एनजिओबाट अथवा भनौँ न सामाजिक संस्थाहरूबाट डोनेसन पाएर अनि सडक नाटकहरू गरेर मञ्चन गरिरहेछन्।
म तपाईँलाई एउटा कुरा अहिले के भन्न चाहन्छु भनेपछि यो तपाईँको रङ्गकर्मीहरूको पोजिसन पञ्चायतकालमा धेरै राम्रो थियो जहाँसम्म लाग्छ। मतलब समय समयमा नेसनल लेभलको पनि प्रोग्राम हुने गर्थ्यो, इन्टरनेसनल पनि यहाँ प्रोग्राम हुने गर्थ्यो।
हजुर, हुन गर्छ।
त्यसमा एउटा क्रेज पनि मान्छेमा, म पनि रङ्गकर्मी बन्न पाऊँ भन्ने पनि क्रेज हुन्थ्यो मान्छेमा, मान मर्यादा पनि हुन्थ्यो, दर्शकले एकदमै रुचाउँथे।
हजुर
मैले त्यो फिल गरेको छु। राष्ट्रिय नाचघरको उसमा चाहिँ म पनि आउने जाने गर्थेँ, हेर्थेँ मैले।
हजुर।
र त्यस बेलाको सरकारले लगानी पनि गर्थ्यो, लगानी पनि दिन्थ्यो त्यसले। जस्तो विदेशमा जानु पऱ्यो कुनै प्रोग्राम एटेन्ड गर्न सरकारले दिन्थ्यो। अब अहिलेको यो अहिलेको सिस्टम आइसकेपछि त अहिलेको यो पोलिटिसियनहरूले नाटकलाई एउटा मनोरञ्जनको साधन मात्रै ठानेन कि यो पनि एउटा जर्नलिजमभित्रकै एउटा पार्ट हो, त्यो हिसाबले हेर्नुपर्ने हेरे छैनन् कि जस्तो लाग्छ। के छ भनाइ यस विषयमा त?
त्यही त अब त्यो नाटक होस् अथवा सिनेमा होस् अथवा कुनै पनि माध्यमबाट कुनै पनि कला होस्, पेन्टिङ होस्, जे पनि होस्, त्यो चाहिँ एकदमै देशको लागि इन्टिग्रल पार्ट हो कि एकदमै इम्पोर्टेन्ट अङ्ग मान्नुपर्छ कि राज्यको तर्फबाट पनि होइन। अब के भन्छ, अब फर्मालिटीको लागि त्यो विङहरू त बनाइएको छ होइन, तर व्यवस्थित हिसाबमा र एउटा भ्याल्यु दिने हिसाबमा चाहिँ देखिँदैन होइन। त्यो एउटा आर्टलाई पनि एक किसिमको भ्याल्यु दिनुपर्छ, किनभने आफ्टर अल देशको पहिचान, संस्कृतिको पहिचान दिलाउने माध्यम त कला, संस्कृति, सिनेमा होइन, नाट्य यिनीहरू नै हुन् नि, अब पेन्टिङ्सहरू यिनीहरू नै हुन् नि, यसैबाट त पहिचान दिलाउने हो हाम्रो देशको लागि।
हो न, जस्तो अघि मैले भने नि, यो पनि जर्नलिजमभित्रको एउटा पार्ट हो, एउटा हिस्सा हो यो।
हजुर,
मैले भने त तपाईँलाई के लाग्छ, हो कि होइन?
डेफिनेटली हो।
मान्छेमा चेतना दिने, जागृति बढाउने, जागरुक गर्ने एउटा पार्ट हो नि यो त।
हजुर हजुर, डेफिनेटली हो। किनभने अब जर्नलिजमले जुन हिसाबमा एउटा अब कुनै पनि इस्युलाई उजागर गरेर अथवा कुनै पनि क्षेत्रमा केही नराम्रो कुराहरू हुँदाखेरि, समाजमै भनौँ न केही नराम्रो कुरा अथवा पोलिटिक्समै भनौँ केही नराम्रो कुरा हुँदाखेरि त्यसलाई चाहिँ उठाएर प्रस्तुत गरिदिन्छ र के कुरा सच्याएर जानुपर्ने भन्ने कुराहरूको बाटो देखाइदिन्छ। त्यसै गरी नै हाम्रो नाट्य क्षेत्र, सिनेमा क्षेत्रले त्यसै गरी नै एउटा बाटो देखाउने काम गर्छ र हो त्यसमा अब मनोरञ्जन पनि गाँसिएर आउँछ।
मनोरञ्जनकै आधारमा जनतामा चाहिँ नि दिमागमा भर्ने कुरा, जानकारी पुर्याउने भन्ने त हो नि त्यही त।
हो, हो, एकदमै।
किनभने तपाईँहरूलाई थाहा छ, अब तपाईँ त यो क्षेत्रको मान्छे, बेला बखतमा अब विभिन्न किसिमका खोपको विषयमा भयो, चेलीबेटी बेचबिखनदेखि लिएर मानव तस्करीदेखिका सडक नाटकहरू ठाउँ ठाउँमा अधिराज्यभरि चाहिँ हुने गरेको हो नि।
भइरहेको
अब त्यो सरकारले नगरेर आइएनजिओ एनजिओहरूले गरेर त अब त गरेर त गरे तिनीहरूले, तर विशेष यसमा सरकारको चाहिँ एउटा लगानी हुनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
लगानी केही मात्रामा मात्रै भइरहेछ। अब त्यो के मात्रा भने त्यो जुन एनजिओले आफ्नो एक्टिभिटी अन्तर्गत राखेको छ त्यसमा सरकारको तर्फबाट सपोर्ट मात्रै, यसो पुस मात्रै गरिदिरहेछ कि, तर एकदमै पूर्ण रूपले चाहिँ सरकारी तर्फबाट भइरहेको छैन, जबकि हुनुपर्ने हो।
मतलब एनजिओ र आइएनजिओको मुख नताकेर नेपाल सरकारले छुट्टै एउटा डिपार्टमेन्ट यसको राखेर चलाइदिए त हुन्थ्यो।
हुन्थ्यो, एकदमै हुन्थ्यो। त्यो अझ राम्रो पनि हुन्थ्यो, त्यो अझ राम्रो पनि हुन्थ्यो र भनौँ न अब विकास क्रममा एउटा सजिलो बाटो पनि हुन्थ्यो, हैन, सजिलो बाटो पनि हुन्थ्यो र कलाकारहरूलाई पनि बाहिरको मुख ताक्नु पर्दैन थियो, आफ्नै घरमा बसेर
आफ्नै लगानीमा विकास पनि हुन्थ्यो, कलाकार पनि जन्मिन्थे।
हजुर।
र देशभरि एउटा मेसेज कलाको माध्यमबाट पनि दिन सकिन्थ्यो भन्ने कुरो छ नि।
एकदम।
अनि यस विषयमा तपाईँहरूले केही पहल गर्नु भएको छैन? राजनीतिज्ञहरूलाई यो सरकारहरूलाई केही गुहार गर्नु भएन भन्नु भएको छैन?
होइन, बिचबिचमा त अब यस्ता कुराहरू जस्तो अब सिनेमा चलचित्रकर्मीहरूले पनि जस्तो अब अस्ति भर्खरै सञ्चार मन्त्रालयमै अब केही कुराहरू जुन हाम्रो क्रिएसनलाई बाधा गरिरहेछ त्यो कुराहरूलाई, यो कुराहरूलाई सच्याएर उ गरौँ भन्ने कुरा पनि हामीले राखेका थियौँ। यस्तो कुराहरू त अब भइरहेको हुन्छ हाम्रो तर्फबाट, हाम्रो चलचित्रकर्मी अथवा नाट्यकर्मीहरूको तर्फबाट भइराखेको हुन्छ बिचबिचमा। तर अब त्यही हो, अब त्यो अब अलिकता पोलिटिकल सिनेरियो पनि बेला बेलामा कता कता डेभिएट भएर गइदिन्छ, कहिले चाहिँ माहौल पनि बिग्रेर गइदिन्छ, अब त्यसले गर्दा पनि नभइरहेको हो कि होइन। अब एक त जुन फिल्मलाई के भन्छ सञ्चार मन्त्रालयको अन्तर्गत राखेको छ, मेरो हिसाबमा चाहिँ त्यसको छुट्टै एउटा निकाय हुनुपर्छ कि। जस्तो अब चलचित्र विकास बोर्ड छ भने त्यो फुल्ली राइट दियोस् न, अटोनोमस बनाए पनि हुन्छ नि चलचित्र विकास बोर्डबाट। अनि नेपालभरिमा उसको विङहरू राखेर अनि डिफ्रेन्ट नेपालभरिका अब फरक फरक भाषामा फरक संस्कृतिमा कामहरू हुन सक्थ्यो नि। अनि एउटा अब नेपाली भाषामा मात्रै गरेर हुँदैन होइन, विभिन्न भाषाहरू छन्, भोजपुरी, मैथिली, थारू, तामाङ होइन, अब
जति हाम्रो देशका भाषाहरू
जति छन् भाषा संस्कृतिहरू सबैमा काम हुनुपर्ने हो नि होइन। अब त्यसरी नै विकास हुने हो, किनभने अब एउटा फिल्म क्षेत्रमै पनि भनौँ न अब एउटा लिमिटेसन, एउटा सीमाभित्र मात्रै बाँधिएको छ कि होइन, काठमाडौँमै मात्र सीमित भयो, अब बाहिर पनि हुन्छ, तर एकदमै त्यो जुन हिसाबमा हुनुपर्ने, जति वाइडर हिसाबमा हुनुपर्ने त्यो हिसाबमा हाम्रो रिच पुगिरहेको छैन कि।
अब यो भन्नुहोस् न, यसलाई यो क्षेत्रलाई व्यावसायिकरण गरेर भने त यसका डेभलपमेन्टमा चाहिँ सघाउ पुर्याउन सकिन्छ होला नि निजी स्तरबाटै।
हजुर।
सरकारले वास्ता गरेन, निजी स्तरबाट पनि त यसलाई उँभो लगाउन सकिन्छ नि, के छ, के लाग्छ
के नाटकको कुरा गर्नुभएको? निजी स्तरमा गर्न त सकिन्छ होइन, तर अलिकता त्यो हिसाबमा एक्सर्साइज गर्नुपर्ने हुन्छ। अब जुन त्यसको प्रोसेसहरू अब त्यो रिसर्चदेखि लिएर अब त्यो एउटा व्यवस्थित जुन कमर्सियल हिसाबमा जानुपर्ने नि हो, त्यो हिसाबमा गऱ्यो भने चाहिँ हुने हो। तर अब त्यो पनि ठाउँ हेरेर कि अब कुनै ठाउँमा अब हामीले त्यो नाटकको लागि दर्शक बनाउन सकिएको छैन। भनौँ न, एउटा नाटक हेर्ने जुन संस्कार हुन्छ नि, त्यो हामीले जबसम्म डेभलप गर्न सक्दैनौँ तबसम्म हामीले त्यो कमर्सियल माहौल बनाउनु पर्यो।
त्यस्तो माहौल बनाउनु पर्यो त्यसको।
अब त्यो कुराको लागि अब मेबी हुनसक्छ स्कुल लेभलबाटै, कलेज लेभलबाटै सुरु गर्नुपर्ने हुन्छ कि अब हरेक ठाउँहरूमा, होइन? अब त
खास त संसारभरिको देशहरूमा छ यो कला संस्कृतिलाई अगाडि लैजाने, बढाउने, यसको लागि चाहिँ सरकार पक्षले नै गरे हुन्छ, बजेटिङ गरे हुन्छ, विभागै बनाएको हुन्छ, कतिपय छ, धेरै चिज छ।
डेफिनेटली हो।
हामी कहाँ यो चिजको अलिक कति कमी कमजोर चाहिँ देखिएको छ। यसमा हाम्रै देशका कलाकारहरूले पनि अलि एक्टिभिटिज देखाउनु पर्ने जस्तो मैले मानेको छु। अब यिनै कमी कमजोरी, नागरिकको आवश्यकता, देशको आवश्यकता, देशलाई कसरी अगाडि लैजाने, प्रगति कसरी गराउने भन्ने कुराहरू भाषण गरे तर चाहिँ यथार्थमा त नदेखिँदाखेरि त युवाहरूले अहिले आफ्नो देखाइहाल्यो नि, यिनको सम्मान गरे त युवाहरूले कस्तो हुनुपर्ने भने अब त सिक्नुपर्ने नि अहिलेको पोलिटिसियनहरूले।
हजुर। हजुर, एकदमै।
तपाईँलाई के लाग्छ, जुन जेनजीले अहिले जुन गरे नि, देश निर्माणकै लागि त होला आन्दोलन, देश सफार्नका लागि त होला, जनउत्थानका लागि त होला,
हजुर, यस्तो हो, अब कुनै कुनै पनि चिजको भले नकारात्मक होस् अथवा पोजिटिभ हिसाबमा होस्, जे पनि हिसाबमा होस्, कुनै पनि चिज एक्सेस भयो भने नि त्यो भोलि न पर्सि चाहिँ ब्लास्ट हुन्छ कि हो।
ब्रस्ट हुन्छ त, फुट्छ।
सो त्यसैको नतिजा हो नि त। अब यहाँका युवाहरू सबै विदेश पलायन भएर यहाँ केही त्यस्तो जुन अपर्च्युनिटीहरू हुन्छ त्यसको माहौल एउटा नबनाइदिएर, होइन, त्यस्ता खालका समस्याहरू निकै भयो नि त। त्यो अब निकै भोग्दै गए, भोग्दै आए, भोग्दै आए, त्यसपछि अब एकदम अति भएपछि, त्यो अति भएपछि त क्षति हुने हो नि त, होइन?
भयो।
त्यही हिसाबमा अब भयो।
अनि युवाहरूलाई त सरकारले नै फिल्ड बनाइदिनुपर्छ त देशमा।
फिल्ड बनाइ एकदम डेफिनेटली बनाइदिनु पर्ने हो।
अनि अब यहाँ धेरै छन् नि विद्वान जन्माउन सकिन्छ, कृषक विज्ञहरू, एक से एक विज्ञहरू जन्माउन सकिन्छ भन्नेतिर भएन। खैर यो त अब जे छ अब यो हुँदैछ बिस्तारै।
हजुर।
अब म तपाईँसँग एउटै कुरा के भन्न चाहन्छु भने सोध्न चाहन्छु कि हाम्रो देशमा फिल्मी जगतले जुन फड्को हान्नुपर्ने हो त्यस किसिमको मलाई चाहिँ लागेन, किन होला?
यस्तो ग्रोथ चाहिँ नभएको होइन, ग्रोथ चाहिँ भइरहेछ, तर जुन हिसाबमा हुनुपर्ने, जुन स्पिडमा हुनुपर्ने त्यसरी भइरहेको छैन, होइन? हो, अब त्यसको कारण एउटा के छ भने जुन हामीले स्टोरी बनाउँछौँ अथवा स्क्रिप्ट बनाउँछौँ त्यसमा चाहिँ लिमिटेसन गरेर दिइरहेछौँ क्या, होइन? यहाँ अब डिफ्रेन्ट जोग्राफिकल ठाउँहरू छ डिफ्रेन्ट, होइन? अब तराई हिमाल पहाडदेखि लिएर जङ्गल फाँट यताउति सबै छन्, डिफ्रेन्ट जात जातिहरू छन्, डिफ्रेन्ट जात जाति डिफ्रेन्ट ठाउँका तिनीहरूलाई पात्र बनाएर तिनीहरूको ठाउँमा गएर हामीले त्यसरी स्टोरी त्यो ठाउँको समावेशी हामीले स्क्रिप्टमा किन गरिरहेका छौँ, त्यसले पनि समस्या उत्पन्न गराएको एउटा चाहिँ
मतलब ब्याकग्राउन्डमा त्यो चाहिँ देखिनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो।
त्यो अब डिफ्रेन्ट ठाउँको त्यो मैले जसरी अघि भने नि, अब यति हामी जात जाति डिफ्रेन्ट संस्कृतिका कुराहरू यहाँ धेरै छन्, होइन? कतिपय कुरा एकदमै भर्जिन स्टोरीहरू छन्, भर्जिन इस्युजहरू छन्, जसलाई चाहिँ हामीले चाहिँ उजागर गरेर स्क्रिप्टिङ गरेर फिल्माङ्कन गरिनुपर्छ। अब यसरी गर्दाखेरि के हुन्छ भने not nationally मात्र होइन कि इन्टरनेसनली पनि, इन्टरनेसनल अडियन्सले पनि त रुचाउँछ नि, होइन? अहिले पनि अब अहिले आएर अब रिलिजिङको कुरा गर्दाखेरि अब युरोपतिर, अस्ट्रेलिया, होइन, युके अथवा मलेसियामा अब रिलिज चाहिँ भइरहेछ फिल्महरू। अब रिलिज त भइरहेछन्, होइन, तर अडियन्सको हो नि त नेपाली अडियन्स मात्रै हो। त अडियन्स हामीले अरू पनि अडियन्स नेपाली बाहेक अरू पनि अडियन्स आओस्।
मतलब फिल्म निर्माणको जुन सङ्ख्या छ त्यो त्यति देखिएको छैन।
हजुर,
यसको मतलब यो व्यवसाय राम्ररी सफल हुन सकेको छैन कि के लाग्छ?
होइन, सङ्ख्या यस्तो हो, नेपालको मार्केटको हिसाबमा सङ्ख्या त मेरो हिसाबमा ठिक छ, होइन? फेरि धेरै भयो भने अडियन्स कहाँबाट ल्याउने अहिलेको अवस्थामा?
अडियन्सको कमी हुन्छ। यस्तो हो, अब के भन्छ, पपुलेसनको हिसाबमा पनि त हामीले बनाउनु पऱ्यो नि, कतिजना अडियन्स छ होइन। अब त्यो टार्गेटको हिसाबमा हामीले कतिवटा फिल्म वर्षको बनाउने त्यो हिसाबमा हुन्छ। अब धेरै फिल्म बनाउँदाखेरि अब भनौँ न, अब प्रोडक्ट हामीले धेरै बनायौँ, अब पर्चेस गर्ने मान्छे नै छैन भने प्रोडक्ट बनाएर मात्रै के भएन अब होइन, भोलि अब त्यो सडकमा फाल्नुपर्ने हुन्छ टमाटर फाले जस्तो, त्यो त्यसरी पनि हुनु भएन। अब जे जति बनाउँछौँ त्यो क्वालिटी बनाउनु पऱ्यो होइन, स्क्रिप्टिङदेखि लिएर पोस्ट प्रोडक्सनसम्म, अझ मार्केटिङसम्म एउटा क्वालिटीको एउटा स्तरको एकदम हुनु पर्यो।
दर्शकको रुझान बढ्ने किसिमको त हुनु पर्यो नि,
त्यसमा अब अपनत्व सबभन्दा प्रमुख कुरा भने दर्शकले अपनत्व ठान्नुपर्छ कि अब भनौँ न, मैले एउटा फिल्म हेरिरहेको छु भने त्यो अमुक पात्र चाहिँ फिल्ममा भएको अमुक पात्र मसँग मेल खाने रहेछ, मेरो फिलिङ्स त्यहाँ देखिनुपर्छ भयो भने अनि अपनत्व बढ्छ। त्यसरी चाहिँ इमोसनली अट्याच भयो भने अझ इफेक्टिभ हुन्छ जस्तो लाग्छ कि त्यसरी हो।
दर्शक तान्ने किसिममा चाहिँ जानु पर्यो भन्ने कुरा तपाईँको ठिक हो।
जसरी हजुर हजुर।
एउटा कुरा भन्नु न, हाम्रो देखेको छु मैले, हाम्रो देशमा के छ भने फिल्म एउटा ग्रुप जन्मिन्छ, त्यसले एउटा फिल्म बनायो, बनाइसकेपछि त्यसका प्रोडक्सनको हाउस पनि गायब हुन्छ, डाइरेक्टर पनि गायब हराइहाल्दो रहेछन्। प्रायः यस्तो मैले देख्दै आएको छु। एउटा टिकाउ सुरुदेखि आजसम्म टिकिराख्ने, अझ अगाडिसम्म बढ्दै जाने किसिमको चाहिँ मैले त्यो देखिरहेको छैन, त्यस्तो किन हो?
यस्तो प्रमुख समस्या मैले के देखेको हो भने नेपालको फिल्म इन्डस्ट्रीमा प्रड्युसर भनेको पैसा लगाउने मात्रै देखिरहेको छु कि मैले। सो प्रड्युसर भनेको पैसा लगाउने मात्रै होइन, प्रड्युसर भनेको उसलाई फिल्म मेकिङको A to Z जानकारी हुनुपर्छ, उसलाई आउनुपर्छ, उसलाई थाहा हुनुपर्छ कि फिल्म कसरी बनाइन्छ र मैले कुन स्क्रिप्टमा कस्तो स्क्रिप्टमा काम गरिरहेको छु भन्ने कुरा थाहा हुनुपर्छ। जबकि प्रड्युसरलाई थाहा नै हुँदैन कि मैले कस्तो स्क्रिप्टमा काम गरिरहेको छु होइन। एउटा यो कुरा भयो। अर्को चाहिँ लहै लहैमा
होइन, यसलाई व्यवसाय यसो छ, व्यावसायिक हिसाबले व्यावसायिक मुड बनाएर फिल्म निर्माण गर्ने भन्ने एउटा कुरा हो। अब सोख पुरा गर्नलाई बनाएको जस्तो पनि लाग्छ, किनभने पञ्चायतकालमा मैले देख्थेँ, म धेरै नजिक भएको हो यो फिल्मी दुनियाँसित, कि निरसाजीहरू हामी सबै, चेतन दाईहरू सबै थियो। मतलब कान्छी फिल्म बनाउँदा, विश्वास बनाउँदा धेरै फिल्महरूको निर्माण त्यस बेलाका छन्, म स्वयं त्यसमा इन्भल्भ थिएँ है।
हजुर हजुर हजुर
अनि सोख पुरा गर्नलाई पनि लगानी गरेर एउटा फिल्म बनायो, त्यसपछि त्यो फिल्म चल्यो चलेन मतलब छैन, फिल्म पनि हरायो, कलाकार पनि हराए, त्यस्तो देखिन्थ्यो।
हो।
अहिले पनि त्यही झलक जस्तै मैले भने, यसलाई व्यावसायिक रूपमा किन लग्न सकिरहेको छैनन्, कारण
त्यही भने नि मैले, अब यो फिल्म भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो कि फिल्म बनाउनुदेखि लिएर रिलिजिङ गर्नु, चलाउनु भनेको एकदमै गाह्रो कुरा हो। अझ फिल्म बनाउनुभन्दा चाहिँ चलाउनु गाह्रो कुरा छ कि अहिलेको हिसाबमा। सो अब फिल्म मेकिङलाई सौकिया हिसाबले कहिले पनि लिनु हुँदैन, कसैले लिनु हुँदैन कि फिल्म एकदम सिरियस बिजनेस हो, एकदम गाह्रो कुरा हो।
हो त
त्यही भएर त्यो फिल्म मेकरलाई अथवा प्रड्युसरलाई त्यो सबै कुराको जानकारी हुनुपर्छ कि मैले आखिर के बनाइरहेको छु र यो फिल्मको मैले बनाइरहेको फिल्म राम्रो छ कि छैन, यो इफेक्टिभ हुन्छ कि हुँदैन, त्यो कुराको जानकारी हुनुपर्छ।
के बनाइरहेको छु, के को लागि बनाइरहेको छु, कसको लागि बनाइरहेको छु भन्ने कुरा त
बनाइरहेको छु भन्ने कुरा हेक्का हुँदैन। अनि लहै लहैमा पनि कति प्रड्युसरहरू आइदिन्छन् सके हिसाबमा, जसरी हजुरले भन्नुभयो अथवा साथीभाइले भन्यो ल लगा न त, ल लगाइदिन्छु भन्ने हिसाबमा पैसा लगाइदिन्छु, लगायो अनि एउटा फिल्म बनायो, त्यसपछि अनि डब्बा गोल हुन्छ होइन। अनि जसरी हजुरले भन्नुभयो कि एउटा फिल्म बनायो भोलि चाहिँ त्यो मान्छे हराउँछ,
हरायो त हराएर गयो।
अब त्यसको छ अब अरू पनि कारणहरू छ। एउटा त मैले भने त्यो फिल्म मेकिङको नलेज नहुनु, अर्को चाहिँ मार्केटिङको नलेज नहुनु होइन। अब हाम्रो विडम्बना के छ भने यहाँ मार्केटिङको लागि कुनै पनि एजेन्सी, प्रपर एजेन्सी छैन। फिल्म मार्केटिङको लागि नेपालमा एजेन्सी नै छैन। अब कसरी मार्केटिङ भइरहेछ भने अब कुनै जर्नलिस्ट कोअर्डिनेटरलाई, के अरे जर्नलिस्टलाई कोअर्डिनेटर बनाइदियो, अनि जे जति अहिले एक्टिभिटिज हेरिरहनु भएको छ, अब हल हलमा गएर कलाकार जाने, हात हलाउने, नमस्कार गर्ने, त्यो भइरहेछ। अब त्यो I don't know, अब कतिलाई राम्रो लाग्न सक्छ त्यो कुरा, अब कतिलाई नराम्रो पनि लाग्न सक्छ, तर त्यसरी नै अहिले एउटा कल्चर जस्तै भएको छ कि। त्यो प्रपर मार्केटिङ ठान्दिनँ कि मैले त्यसले चाहिँ मेरो हिसाबमा। सो एउटा त्यो कुरो भयो। अब अर्को कुरा भन्नुपर्दा काहीँ न काहीँ फिल्म क्षेत्रमै पनि भित्री हिसाबमा थोर बहुत राजनीतिहरू पनि छ कि। त्यसले गर्दा के हुन्छ भने नयाँ मेकर आउने बित्तिकै उसको फिल्मलाई चाहिँ चलाउन, सो पाउन चाहिँ गाह्रो भएर आउँछ, होइन? त्यो एउटा राजनीति पनि छ।
तपाईँले भन्नुभयो नि कहीँ न कहीँ फिल्मी जगतमा पनि राजनीति पसेको छ। अब यो त हाम्रो देशको विडम्बना हो, घरभित्रै राजनीति पसेको छ।
हजुर।
श्रीमान कम्युनिस्ट, श्रीमती के भन्छ त्यो डेमोक्रेट्स, यो त छ नि।
हजुर।
यसलाई के भन्छ भने महत्त्वाकाङ्क्षा हो क्या मानिसहरूको। र
तर त्यही त
महत्त्वाकाङ्क्षा बोकेर त कुनै पनि चिजमा सफलता हुँदैन। लक्ष्य लिनु पऱ्यो नि, लक्ष्य लिएर हिँड्दाखेरि त्यसमा गाह्रो साह्रो हुन्छ, झेल्नुपर्ने हुन्छ।
यस्तो के
त्यो सहँदै अगाडि गयो भने त निश्चित रूपमा सफलता पाइन्छ।
हजुर हजुर।
अर्को कुरा मैले तपाईँलाई एउटा के भन्न चाहन्छु भने, मैले त धेरै भयो त हाम्रो नेपाली फिल्महरू मैले हेर्न पाएको छैन, मैले नहेरेको पनि। तर मलाई के लाग्छ भने यदि हाम्रो देशमा नेचुरल ब्याकग्राउन्ड राखेर कल्चरल जुन सांस्कृतिक भागहरू छन्, जाति जनजातिहरूको जुन एरिया छ, त्यो एरियाहरूलाई त्यसलाई ब्याकग्राउन्ड बनाएर चाहिँ र राम्रो मेसेज लिएर जाने हो भने त, र त्यसलाई चाहिँ नि विभिन्न भाषामा पनि डबिङ गरेर देश विदेशमा त पठाउन सकिन्छ नि।
हजुर।
त्यो काम यहाँ चाहिँ किन गर्दैन? कि गरेको छ कसैले? छ त्यस्तो?
गरे त गरेको छन्, गरेका छन्, तर एकदम कम भएको छ, एकदमै कम, जसले चाहिँ वास्तवमै अब रियल फिल्म मेकर हुन् उहाँहरूले गर्नुभएको छ। फिल्मको महत्त्व बुझेका मेकरहरूले चाहिँ गर्नुभएको छ। अब त्यस्तो मेकरहरू एकदमै कम हुनुहुन्छ। उहाँहरूले अब लाइक अब भनौँ न एकदम त्यो फ्री हिसाबमा के भन्छ त्यसलाई, इन्डिपेन्डेन्ट हिसाबमा गरिरहनु भएको छ। तर
अब म तपाईँलाई एउटा कुरा भन्छु, मैले बुझेअनुसार भारतमा फिल्मी दुनियाँले 100 वर्षभन्दा बढी भइसकेको छ
हजुर।
त्यसको एज
लगभग नेपालको पनि त्यही नै होला।
बढी भयो है। तर अब
नेपाल र इन्डियाको।
इन्डियन तपाईँ, म भन्दैछु तपाईँलाई 40-50 वर्ष अगाडि हिन्दी सिनेमाहरू तपाईँ हेर्नुभयो भने स्टोरीको साथसाथमा त्यसमा जुन ब्याकग्राउन्ड जुन लोकेसनहरू हुन्छ नि, त्यसले आकर्षित गरिरहेको हुन्छ मान्छेलाई। हिरो हिरोइन कश्मीरमा नाचिरहेछ, तर ब्याकग्राउन्ड देखाएको छ, हिमाल देखाएको छ, सल्लाहका रुख देखाएको छ, त्यो पोखरीमा चाहिँ डुङ्गा एक डिजाइनले डुङ्गा हिँडेको ब्याकग्राउन्ड, त्यो मान्छेमा आकर्षण बढाउँछ कि त्यसले बढाएर पनि फिल्म चल्दो रहेछ।
हजुर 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 हजुर।
यहाँ दुईवटा के देखियो भने एकतिर त कल्चर पनि देखायो, एकतिर नेचर पनि देखायो, अनि कलाकारको थोडा अलिकति हाँसो किसिमको कुरो पनि त्यहाँ मिक्स गरिदिएपछि त्यसै पनि मान्छे इन्ट्रेस्टेड भएर हेर्नु गइहाल्छ, गएको गए हुन्छ।
हजुर एकदम
र प्रचार गर्ने त दर्शक हो नि।
एकदम
तपाईँले हेरेर आउनु, मैले सोधेको कस्तो गजब छ भन्नसम्म चारवटा मान्छे लिएर जान्छु, साथी बनाएर ग्रुप बनाएर जान्छ। त्यो सिस्टममा हामी किन जान सकिरहेको छैन? मैले त्यो भनेको तपाईँलाई के लाग्छ? हामी किन जान सक्छ? डान्स देखाउँछ, अर्ध नग्न डान्स देखाउँछ, त्यो देखाएर मात्र दर्शक तानिने त होइन नि।
त्यही त हामी भने नि, अब माटोको कथा हामीले भन्न सक्यौँ भने त्यो सबभन्दा इफेक्टिभ हुन्छ, त्यसले चाहिँ दर्शक तान्छ कि। हामीले माटोको कथा खासै भन्न सकिरहेको छैनौँ।
यो विषयमा तपाईँ धाक फुकाएर भन्नुहोस् त मलाई त त्यो।
हाम्रो के भइरहेछ भने हामीले त्यही त हामीले हाम्रो इन्डस्ट्रीले खास प्रब्लम के भइरहेछ भने कहिले बलिउडबाट प्रभावित हुने, कहिले साउथ इन्डियाबाट प्रभावित हुने। तर साउथको फिल्मले आफ्नो माटोको कथा भनिरहेछ, आफ्नो स्टाइलमा भनिरहेछ नि। बलिउडले आफ्नो हिसाबमा आफ्नो माटोको कथा भनिरहेछ। उनीहरूको स्टाइल सबैको आफ्नो आफ्नो स्टाइल छ मेकिङको, आफ्नो पहिचान छ।
बलिउड त कैँची चलाउनेवाला हो, आधा यताबाट लियो यो कल्चरबाट, उसको लियो उसको लियो, त्यो त त्यस्तै डुप्लिकेट त्यस्तो काम गर्छ उसले।
सो त्यो छ। मैले भन्न खोजेको के भने सो उनीहरूले आफ्नो आफ्नो कथा भनिरहेछन्, तर हाम्रो कथा के हो, हाम्रो पहिचान के हो, नेपाली फिल्म भनेको के हो, कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा आइडेन्टिफिकेसन त बनाउनु पर्यो नि मेकरले।
हो पऱ्यो, मेन चिज त्यो हो।
अनि पो अब बाहिर जाँदाखेरि ए This is Nepali film भनेर भन्छ।
बल्ल तपाईँ लाइनमा आउँदै हुनुहुन्छ, सही कुरो ल्याउँदै हुनुहुन्छ।
This is Nepali film होइन। जस्तै कोरियन फिल्म किन भनिरहेको छ, कोरियनहरूको आफ्नो स्टाइल छ, उनीहरूको आफ्नो शैली छ, आफ्नो कथा भन्ने शैली छ, फिल्मको क्राफ्ट आफ्नो हिसाबमा छ उनीहरूको। सो त्यही हिसाबमा हाम्रो आफ्नै डेभलप गर्न सकिन्छ नि। हामीसँग त एकदम के भन्छ खानी छ नि हामीसँग, त्यो कल्चरदेखि लिएर कथा
अध्ययन नगरेको,
अध्ययन नगरेर सामाजिक कथाहरू कति छन्, समाजमा कति जात जाति छन्, उनीहरूको बास बसोबासदेखि लिएर कसरी बसिरहेछन्, कसरी लाइफ निर्वाह गरिरहेछन्, उनीहरूको कल्चर के हो, संस्कृति भाषादेखि लिएर उनीहरूको पहिरनहरूदेखि लिएर थुप्रै कुराहरू छन् नि। अब त्यो विभिन्न भागका विभिन्न भूभागका कुराहरू हामीले कथामा समेट्न सक्यौँ भने त त्यसलाई चाहिँ हामीले नेपाली फिल्म भनेर this is our Nepali film भनेर हामीले वर्ल्ड सिनेमामा त हामी प्रेजेन्ट गर्न सक्छौँ नि होइन। तर हाम्रोमा के भइरहेछ भने हामी आफै आफैमा लडिरहेछौँ कि सानो एउटा मार्केट कति नै ठुलो छ र, सानो मार्केट न हो, अनि दुई चारजनामै लडिरहेछौँ।
राजनीति। अर्को पनि यसमा अलिक शङ्का के लाग्छ भने यो मेरो सायद मेरो अध्ययनले त्यही देखिरहेछ कि अहिले नयाँ एउटा ग्रुप निस्क्यो यो क्षेत्रमा र हिजो पुरानाको अनुभवीहरू पनि छन्। त्यो नयाँ र अनुभवीहरूको संयुक्त छलफल गरेर आइडिया लिएर डेभलप गरेर आइडिया डेभलप गरेर अगाडि बढ्नु छ भने धेरै राम्रो हुन्थ्यो होला। यहाँ हाम्रो यहाँ त्यस्तो भइरहेको छैन जस्तो लाग्छ मलाई।
होइन, यस्तो अब इन्टरनेसनल फेस्टिभलहरू हुँदाखेरि केही डिस्कसन फोरमहरू त हुन्छ होइन, त्यसमा अब यस्ता कुराहरू उठाएर डिस्कसन त हुने गर्छ होइन, तर त्यो डिस्कसनमै मात्रै सीमित भइरहेछ होइन। इन्फर्मेसन जानु र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु चाहिँ फरक कुरा हो। इन्फर्मेसन र नलेज is different thing भन्छ नि होइन, त्यो कुराको प्रब्लम छ। र हाम्रो अब भनौँ न, I don't know, हाम्रो संस्कारमै त्यही हो कि पूर्वाग्रहीबाट ग्रसितवाला संस्कारमै हाम्रो हो कि होइन,
बायस हुने प्रवृत्तिले पनि बिगार्छ।
हजुर हजुर, त्यो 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 प्रवृत्ति हाम्रो संस्कारमै हो कि थाहा छैन होइन, मेबी त्यसले पनि अलिकता ह्रास ल्याएको।
तपाईँलाई म एउटा कुरा भन्छु, मैले जहाँसम्म मलाई लाग्छ, अघि भन्नुभयो तपाईँले कोरियन फिल्मको कुरा गर्नुभयो, चाइनाका लाखौँ सानादेखि ठुला फिल्महरू बनेछ, चाइनिज युद्धको बारेमा बनेछ, त्यस बेलाको क्रान्तिको बारेमा बनेछ, एउटै क्रान्तिभित्र देखिए पार्ट पार्ट घटनाक्रमको आधारमा पनि बनेछ र त्यो फिल्महरू विश्व प्रख्यात छ, संसारमा जहाँ पनि हेर्छन्, डबिङ गरेर गइरहेछ।
बनेछ, गइरहेछ।
कतिले त्यही फिल्मको आधारमा आफ्नै देशका फिल्म नक्कल पारेर पनि बनाइरहने, त्यही पनि सफल छ भने हामीका मात्रै छ नि।
एकदमै छ।
हामी हिजो चाहिँ नि अब 40-50 वर्ष अगाडि एउटा नेपालभित्रको एउटा कुनोको मान्छे काठमाडौँ आउँदाखेरि कसरी आउँथ्यो, त्यस बेलाको सिस्टम के थियो, कति त्यसलाई झेल्नु पर्थ्यो समस्या, कति ओह्रालो उकालो, बास कसरी बस्थ्यो, के खान्थ्यो, कसरी जान्थ्यो, अनि कला यो सब छ नि यिनी कुराहरू।
एकदम एकदम।
यसले त मान्छेलाई आकर्षित गर्छ।
मैले यो कन्सेप्ट जुन त्यो नेपालमा पहिला पहिला आउँदाखेरि तराईबाट काठमाडौँ आउँदाखेरि भिसा लाग्थ्यो होइन, सिडिओ के अरे अञ्चलाधीशबाट काइन्ड अफ भिसा लिनु पर्थ्यो कि, अनि पैदल हिँडेर आउनु पर्थ्यो। यो कन्सेप्ट मैले एउटा स्टोरी डेभलप गरिरहेको थिएँ, एकजना प्रड्युसरसँग कुरा पनि गरेँ, इन्ट्रेस्ट नै देखाउनु भएन। अब यस्तो अर्ग्यानिक। अनि अर्को कुरा पनि यसमा जोडौँ, हाम्रो नेपालमा 101 पौराणिक हिरोहरू छन्। अब मैले एउटा फिल्म त्यसै सन्दर्भमा 1500 वर्ष अगाडिको कथा, अगाडिको पात्र राजा सलेश, जुन कि अहिले नेपालका दलित दुसाध जातिका के अरे कुल देवता हुनुहुन्छ होइन, राजा जयवर्धन सलेश, उहाँको जीवनीमाथि मैले फिल्म बनाउने घोषणा पनि गरेँ।
बनाइराख्नु भएको छ?
होइन, रिसर्चहरू भयो, हामीले विभिन्न निकायहरूमा एप्रोच पनि गऱ्यौँ, सरकारीदेखि लिएर विभिन्नमा, कतैबाट केही इन्ट्रेस्टहरू देखिएन। सो अब यस्तो खालको विषयहरू त छ नि होइन।
धेरै घटनाक्रम छ, धेरै छ।
धेरै घटना। अब त्यो यस्तो यस्तो पावरफुल पावरफुल स्टोरीहरू छ।
अध्ययनको लागि त तपाईँले विविध जिल्लाको भ्रमण गर्नु पर्यो, यहाँको हिस्टोरिकल
अब गौतम बुद्धमाथि नै भनौँ न,
विदेशीले बनाएको छ त।
हामीले हल्ला मात्रै गर्छौँ।
हो।
कसैले भनिदियो भने यो के अरे गौतम बुद्ध त हाम्रो देशमा जन्मेको, त्यसपछि यहाँ झगडा हुन्छ होइन, गौतम बुद्ध त हाम्रो नेपालमै जन्मेको होइन, वास्तविक त हो नि होइन, नेपालमै जन्मिनु भएको गौतम बुद्ध हुनुहुन्छ, तर उहाँमाथि फिल्म बनेको छ त?
हो।
दस्तावेज त्यस्तो हामीले बनाएका छौँ त, ताकि हामीले छाती ठोकेर भन्न सकौँ?
हेर्नुहोस्, तपाईँहरू युवा हुनुहुन्छ, युवाहरूले अगाडि प्रगति गरोस्, राम्रो किसिमले चाहिँ अगाडि जाउन् र अरूलाई मेसेज दिउन्, अर्काको आँखा उघारुन् भन्ने चाहिँ सोचिराख्ने मान्छे म हुँ।
हजुर।
युवालाई पुसअप गर्ने, अगाडि बढाउने। मैले एउटा सानसानो एउटा अहिले भिजुअल गरेको छु तपाईँको यो दाङको घटनाक्रमलाई, हिस्टोरिकल हो, त्यो आध्यात्मिक पनि हो। जुन किसिमले मैले त्यो बनाएको छु त्यो एउटा मठको हो स्टोरी।
ए
त्यो हिस्टोरीको आधारमा पनि यहाँ 50वटा फिल्म निर्माण गर्न सकिन्छ र त्यो यति प्रख्यात हुनसक्छ, ठुलो होइन, 1.5 घन्टा 80 मिनटको पनि बनाउन मिल्छ क्या।
हजुर।
मेसेज छ त्यसमा, त्यसमा आकर्षण छ, त्यो सबैले हेर्छन्। वास्तवमा रिलेसन पनि छ। त्यो दाङको चौघेराको एउटा तपाईँलाई चाहिँ मैले भन्दैछु, दाङ चौघेराको मेरो एपिसोड छ, हेर्नु होला। त्यसको रिलेसन मैले 2038 सालमा अध्ययन गरेको थिएँ। त्यसको रिलेसन अफगानिस्तानसित छ। पैगम्बर मोहम्मद, हामी मुस्लिमहरूले त एकदम ढोक्छौँ त, पैगम्बर मोहम्मदको त्यहाँ भएको जुन मठका जो बाबा मतलब छन् थिए, उनको रिलेसन पैगम्बर मोहम्मदको नि गेस्टको रूपमा बस्नुभएको छ।
हजुर।
पैगम्बर मोहम्मदलाई उहाँलाई चाहिँ एउटा उपहार टोपी दिनुभएको छ भने यी स्टोरीहरू। अनि त्यसैमा तपाईँको सिल्क रोडसँग पनि नेपालको रिलेसन छ र के भन्छ त्यसलाई, सिल्क रोडको एउटा चाहिँ मार्ग नेपालमा पनि थियो भन्ने कुरो देखाउँछ क्या त्यसले।
छ। हजुर।
यसको न अध्ययन कसैले गर्छ, न यस बारेमा कसैले लेख्छ, न यसको डकुमेन्ट्री बनाउँछ। अनि कहाँबाट जो खालि त्यो राजधानी बसेर त्यो क्याब्रे डान्स गरेर फिल्म बनाएर त काम चल्दैन हेर।
त्यही त होइन होइन, मैले भने नि अब यहाँ डिफ्रेन्ट विषयमा अब निकायहरू त छन् होइन, हिस्टोरिकल उसको लागि रिसर्च गर्ने, उत्खनन गर्ने के अरे पुरातत्व विभाग पनि छ, नभएको होइन होइन।
छ
अब उहाँहरूले कतै अब उत्खनन गरिदियो, त्यसपछि केही कुराहरू निकालिदियो, त्यसपछि अनि फर्दर त्यसलाई चाहिँ डेभलप गरेर रिसर्च गरेर के के थियो त्यसको ब्याकग्राउन्ड, त्यहाँका अब कुराहरू, त्यो एउटा हिस्टोरिकल
जानकारी दियो भने त हो।
गर्ने दस्तावेज बनाउने त्यस्तो कुराहरू त गरेको देखिँदैन होइन। त्यस्तै अब नाट्य संस्थाको पनि त्यही हालत छ, खालि निकाय भएर भएन।
अब लगभग लगभग हामी अन्तिम अन्तिममा पुग्दैछौँ। अब तपाईँलाई के लाग्छ, तपाईँले पनि जाँगर चलाएर यस क्षेत्रलाई अगाडि बढाउने किसिमले लाग्नुहुन्छ कि पछि आएर हरेस खाएर छोड्नु होला कि के छ?
हजुर, यस्तो अब हरेस खाने भए म उहिले हरेस खाइसक्थेँ। म सुरुदेखि नै अब अहिलेसम्म यही फिल्डमा चलचित्र कर्मी, नाट्यकर्मी भएरै चलिरहेको छु, बाँचिरहेको छु। हुन त अब कतिपय साथीभाइले, नातागोताहरूले भन्नु पनि हुन्छ, कति जिद्दी रहेछ यो मान्छे, होइन, एउटै क्षेत्र समातेर बसिरहेछ भन्ने कुरो पनि गर्छन्। तर होइन, यस्तो हो, कुनै पनि फिल्डमा मेरो मान्यता के हो भने कुनै पनि फिल्डमा, कुनै पनि विधामा जबसम्म कन्सिस्टेन्सी हुँदैन, जबसम्म तपाईँ एकदमै लागेर निरन्तरता दिनु हुँदैन नि, तबसम्म त्यो सक्सेस हुँदैन क्या, सो सफलता हुँदैन।
सफलता मिल्दैन, कुरो त त्यो सत्य हो।
निरन्तर चाहिँ हुनुपर्छ र बारम्बार हामीले काम गरिरहनुपर्छ। र अब मेरो आशा पनि यही हो कि भोलिका दिनमा नेपालको लागि एउटा होइन, नेपालको लागि यो फिल्डमा राम्रो काम गरौँ र एउटा राम्रो पोजिटिभ माहौल बनोस् क्या इन्डस्ट्रीमा, ताकि एकअर्कालाई सहयोग गरेर सबैजना मिलेर अगाडि बढौँ, सबैजना मिलेर उठौँ न होइन। अनि अन्तर्राष्ट्रिय स्तरमा हामी पुगौँ। एउटा जुन क्वालिटी सिनेमाको हुनुपर्ने, अहिले त एकदम ग्लोबल मार्केट भइसकेको छ होइन। अब ग्लोबल मार्केट हुने बित्तिकै हामीले यहीँ बसेर दुनियाँभरिको लागि काम गर्न सक्छौँ, होइन।
सकिन्छ
सो त्यो हिसाबमा जान सकिन्छ। त्यसरी गरौँ, मिलेर काम गरौँ र राम्रो काम गरौँ, इन्डस्ट्रीको लागि फायदा होस्, इन्डस्ट्रीमा लागेकाहरूलाई पनि फायदा होस् भन्ने मलाई लाग्छ। त्यसरी जान सक्छ।
अब एउटा कुरो भन्नु त, तपाईँले यो हाम्रो देशको सरकारलाई, सरकार त फेरिरहन्छ, तैपनि सरकारलाई तपाईँ के भन्न चाहन्छ यस विषयको उत्थानको लागि, प्रगतिको लागि? यो देशको सरकार र यो देशका राजनीतिज्ञहरू र नागरिकले कुन किसिमले चाहिँ यसलाई उँभो लगाउने चाहिँ पोलिसी बनाउनु राम्रो होला भनेर के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो, अब जुनसुकै सरकार आए पनि एउटा लङ टर्म भिजन राखेर त्यसको पोलिसी निर्माण गर्यो भने भोलि पर्सि जुनसुकै सरकार आए पनि केही फरक पर्दैन। तर लङ टर्म भिजन र त्यसको कार्यान्वयन हुनुपर्छ कि। त्यसरी भइदियो भने हुन त अब छिनछिनमा सरकार फेरिरहनु पनि राम्रो होइन, त्यो अब डिफ्रेन्ट कारणले गर्दाखेरि
होइन, सरकार फेरे पनि नीति त हुनु पर्यो,
नीति चाहिँ हुनु पर्यो, नीति हुनु पर्यो र ती नीतिहरू चाहिँ सम्बन्धित क्षेत्रमा, जस्तो सिनेमाकै क्षेत्रको लागि के अरे राम्रो हुनु पर्यो कि राम्रो गर्नलाई नै, के अरे विकास गर्नलाई नै त्यो नीति बनिनुपर्छ भन्ने लाग्छ कि।
यस क्षेत्रमा सरकारको लगानी त हुनु पर्यो, के भन्नुहुन्छ?
लगानी हुनु पर्यो र राम्रो फिल्म मेकरहरूलाई जुन अर्ग्यानिक
प्रोत्साहित गर्ने पनि हुनु पर्यो।
हजुर, त्यसमा चाहिँ अब त्यही त, अब इमान्दारी त हुनुपर्छ कि होइन। जस्तो अब कुनै राम्रो एउटा कन्टेन्ट, एकदमै अर्ग्यानिक कन्टेन्ट कसैले लिएर आएको छ र उसले निर्माण गर्न चाहन्छ भने सरकारको तर्फबाट राम्रो व्यवस्था भइदिनुपर्छ कि लगानीदेखि लिएर अन्य कुराहरूको व्यवस्था भइदियो भने उसले प्रोत्साहन पनि पाउँछ र राम्रो काम पनि गर्न पाउँछ। जस्तो अब इन्डियामा अब फिल्म डिभिजनको तर्फबाट आर्ट फिल्मको लागि त एउटा डोनेसन, एउटा ठाउँ छ नि, त्यहाँबाट लगानी हुन्थ्यो नि त होइन। त्यसरी नै यहाँ एउटा डिभिजन बनिदियो भने आर्ट फिल्मदेखि लिएर त्यो प्यारलल फिल्म अथवा अल्टरनेटिभ फिल्महरू बन्यो भने राम्रो हुन्थ्यो कि होइन। कमर्सियल फिल्मलाई नराम्रो भन्दिनँ, त्यो पनि बनिनुपर्छ, तर रियल सिनेमा पनि बनिनु आवश्यक छ कि जसले चाहिँ पहिचान दिलाउन सकोस्। र
अमरेजीसँग अब एउटा चाहिँ कुरा के सोध्न चाहन्छु, अहिले तपाईँ हामी जुन छलफल गऱ्यौँ, छलफलका विषयवस्तु तपाईँलाई कसो? सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, यो कुरो एकपटकमै मात्रै सकिन नभएर यसलाई हामी पार्ट वाइज पनि घरिघरि पनि हामी लिन सक्छौँ, अगाडि बढाउन सक्छौँ। समयको अभाव पनि हामीलाई हुन्छ, समय पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिले जुन कुरा हाम्रो दुईजनाको बिचमा छलफल फ्याक्टरको हिसाबले राखेर लामो समयसम्म चाहिँ दगुर्न सक्नुहुन्छ भन्ने आशा र विश्वास मैले लिएर उहाँको अन्तर्वार्ता लिन खोजेको हुँ। र सकेसम्म जति पनि युवा हाम्रो देशका छन्, जसलाई अचेल जेनजी भनेर हामी चिन्छौँ, उहाँहरूलाई पनि मेरो अनुरोध छ, कसको प्रतिभा के छ, को केमा दखल राख्न सक्छ, केमा अगाडि बढाउन सक्छ, त्यसलाई पुसअप गर्दै अगाडि बढाउने चाहिँ अभियानतिर हामी सबै लागौँ र नेपालको सरकारले पनि यसतर्फ विशेष ध्यान दिनुपर्छ। विशेष बजेटिङ, विशेष सुविधा चाहिँ दिएर अगाडि बढाउने काम गर्यो भने हाम्रो देशलाई चिनाउने यो क्षेत्र, अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि यो क्षेत्र पनि एउटाको राम्रो भूमिका हुन्छ भन्दै अब बिदा हुनुभन्दा अगाडि अमृतजी, अब हामी चाहिँ बिदा हुन्छ है, अभाव होला, नमस्कार छ।
एकदम नमस्कार।
र तपाईँले समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि नयाँ नौलो केही चिज भयो भने यसो
यहाँलाई पनि धन्यवाद। यहाँलाई पनि एकदमै धन्यवाद। अनि हेरिरहनु भएको दर्शकहरूलाई पनि मेरो तर्फबाट एकदमै हृदयदेखि नै नमस्कार छ। धन्यवाद।
अब हामी लगभग समय सकियो, हामी छुट्ने बेला भइसक्यो। तैपनि आखिरमा म एउटै कुरा के भन्नु, दर्शक साथीहरूले हाम्रो यो संवादहरूलाई हेर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ गरेर हामीलाई चाहिँ प्रमोट गर्ने काम पनि गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।